नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईलाई यूटुव च्यानलमा। आज हामी एउटा हातको एनालाइसिस गर्दैछौँ र जो हुनुहुन्छ अहिले हालसाल टिचर पेसामा संलग्न हुनुहुन्छ र उहाँ अलिअलि राजनीतिमा पनि कार्यरत हुनुहुन्छ र उहाँले हामीलाई प्रश्न राख्नु भएको छ के भन्दा अबको 5 वर्ष मेरो आर्थिक पक्षहरू के कस्ता रहन्छन् र मेरो राजनीतिक क्षेत्र र अरू के देखिन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। यसरी नै हामी पहिलो नम्बरमा के कुरा गरौँ भने जुन उहाँको हातको बनावटको आकार हेर्दाखेरि उहाँ अलिकति शनि प्रधान व्यक्ति हुनुहुन्छ भनेर हामीले देख्न सक्दछौँ। किन भन्दा चोरी अम्ला पनि यतापट्टि शनि पर्वतमा जुन यो मैले देखाइरहेको यो पहेँलो धर्का छ यो अम्लोको पर्वतमा नै झुकिरहेको अवस्थाहरू छ। यसरी नै सूर्य पनि बुध पनि त्यो आधारमा हेर्नु भने यस्ता व्यक्तिहरू अलिकति भावनात्मक पनि हुन्छन्, यस्ता व्यक्ति सहयोगी हुन्छन्, दानी हुन्छन् र अलिकति रिसपनहरू पनि धेरै हुन सक्छ। तर हत्तपत्त नउठ्ने अवस्था हो, तर उठिसकेपछि अलिकति केही बिग्रिने गरी अथवा अलिकति नराम्रै तरिकाले रिसफ्याट भइदिने ओर्ने भन्ने खालका पक्षहरूतिर पनि लाग्न सकिन्छ। र यसरी नै गुरु पर्वतको अवस्था पनि यो हातमा राम्रो देख्न सकिन्छ। किन भन्दा हामीले जुन हात देखिरहेको छौँ यो गुरु पर्वतको अवस्था यो हो र यो गुरु पर्वत एकदम विकसित छ, राम्रो अवस्थामा छ र यस्तो गुरु पर्वत हुँदा पनि व्यक्तिहरू टिचर हुने, यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो पक्षमा आफ्नो पछाडि पनि व्यक्तिहरूलाई दगुराउन सक्ने खालका स्थितिहरू हुन्छन्। र यो जुन चोरी अम्ला हो, चोरी अम्लामा हामीले प्रष्ट रूपमा माथिपट्टि यो शङ्खको चिन्ह पनि देखिराख्नु भएको होला। किन भन्दा यहाँ प्रष्ट रूपमा शङ्खको चिन्ह पनि देखिरहेको अवस्था छ यो हातमा। त्यो कारणले गर्दा पनि यस्ता व्यक्तिहरूलाई टिचर पेसा सुहाउँछ भनेर भन्न सकिने स्थिति हो। टिचर पेसामा राम्रो प्रगति गर्न सक्नुहुन्छ भनेर भन्न सकिन्छ। र गुरु पर्वतको जुन चोरी अम्ला हो, चोरी अम्लामा हेर्नुहोस् यो जाँदै माथितिर बग्दै गरेका रेखाहरू छन्, यहाँ यस्तै छ, यहाँ शङ्खको चिन्ह अत्यन्त सुन्दर राम्रो बनिरहेको अवस्था छ र यसले पनि व्यक्तिलाई जीवनमा ठुलो सफलताहरू दिलाइदिन्छ। टिचर पेसाबाटै भोलि पर्सि राम्रो तरिकाले टिचिङ पेसा गर्न थाल्नु भने उहाँ आफ्नै मातहतमा कुनै स्कुल कलेजहरू रहन सक्ने व्यवस्थाहरू पनि बन्न सक्छ र आफ्नो करियर क्षेत्र यस्ता व्यक्तिको लागि अत्यन्त राम्रो हुन्छ भनेर भन्न सकिन्छ। तर अर्को एउटा महत्त्वपूर्ण कुरा विचार गर्नुपर्ने कुरा के छ भन्दा यो जुन जीवन रेखा यो हामीले देखिरहेको यो जीवन रेखा हो, यो जीवन रेखा अलिकति कहीँ कतै थोरै बिग्रिरहेका अवस्थाहरू पनि देखिन्छन्, यहाँ थोरै कतै अलिअलि अलिअलि समस्या छन्। तर हेर्नुहोस् प्रायः जसो सबै रेखाहरू माथितिर बग्दै गरेको छ, माथितिर जाँदै गरेको छ। यो जति माथि जाँदै गरेको रेखाहरू छन् व्यक्तिको त्यति धेरै प्रगति, त्यति धेरै व्यक्तिहरू सफल हुन्छन् जीवनमा भनेर भन्न सकिन्छ। र अर्को नम्बरको कुरा के छ भन्दा यो जुन यसरी यहाँ गइरहेको रेखा तपाईले देख्नु भएको छ, यो जुन बृहस्पति पर्वतमा यहाँबाट रेखा गइरहेको छ, यो समयमा चाहिँ उहाँले एउटा ठुलो पदवीहरू, एउटा ठुलो पदहरू पाउन सक्ने खालका स्थितिहरू पनि बनाइदिन्छ। र त्यतिखेरको जीवनमा उहाँले जुन इच्छा हो, जुन उहाँको आकांक्षा हो, जुन उहाँको विचार हो, त्यसलाई प्राप्त गर्न सक्नुहुनेछ। र आर्थिक पक्षको लागि हेर्ने हो भने यस्ता व्यक्तिहरू सूर्य बलवान छ, किनकि सूर्य जब बलवान हुन्छ, सूर्य बलवान भइसकेपछि पैतृक सम्पत्ति नै व्यक्तिमा अथाह हुन्छ अथवा पैतृक सम्पत्ति धेरै हुन्छ भनेर भन्न सकिने स्थिति हो। तर पनि शनि अलिकति प्रबल, शनि कारक व्यक्ति भएको कारणले गर्दा सकभर पिताको पैसालाई मात्रै होइन, आफैले पनि केही गर्नुपर्छ, आफैले पनि धनोपार्जन गरेर चलाउनुपर्छ भन्ने स्थिति हुन्छ र त्यो गर्न पनि सकिन्छ। आर्थिक पक्षहरू मजबुत छ। अबको 5 वर्ष आर्थिक पक्षहरूलाई राम्रो मान्न सकिन्छ। किन भन्दा यो जीवनको जुन जीवन रेखाको अन्तिम भाग हो, अन्तिम भागमा माछाको चिन्ह पनि बनिरहेको छ, तपाईहरुले देखि पनि राख्नु। जीवनमा एउटा ठुलो सफलता हात पार्न सक्ने खालका क्यापेसिटी बनाइदिन्छ। र अर्को पक्ष के हुन्छ भने आर्थिक पक्षको लागि यहाँ यमको एउटा आकार पनि बनिरहेको छ। तपाईहरुले विचार गर्नुहोस् यम, किन भन्दा यस्तो आयो, यस्तो आयो र यस्तो आयो हो। यो जुन रेखा मैले जहाँ देखाएको छु त्यहाँबाट त छैन, तर यस्तो आएर यस्तो आएर यस्तो गएर हो यहाँबाट यसरी बनिरहेको छ। जब यो यमको आकार हुन्छ नि, हामीले अहिले जुन हामी युट्युबमा धेरै देख्छौँ, यो यमको आकार हुँदा पैसाहरू धेरै हुन्छन्, आर्थिक पक्षहरू प्रबल हुन्छ, आर्थिक पक्षहरू राम्रो हुन्छ भनेर भन्न सकिन्छ। चन्द्र पर्वतबाट निक्लेको भाग्य रेखा छ र यो चन्द्र पर्वतबाट निक्लेको भाग्यरेखा सकभर जीवनमा अलिकति समय चाहिँ तपाईँले जागिरै गर्नुहोस्, व्यापार व्यवसायतिर नलाग्नुहोस्, जागिरकै मातहतबाट अगाडि बढ्ने कोसिस गर्नुहोस्, जीवनमा ठुलो सफलताहरू हात पार्न सक्नुहुन्छ। र यस्ता व्यक्तिले जीवनमा सकभर जति फेरियो अलिकति उहाँको समय थोरै नराम्रो चाहिँ हामीले कुन आधारमा भन्न सक्छौँ भने जस्तो 20-22 वर्षपछिको समय अलिकति 30-32 वर्षसम्मको समय चाहिँ अलिकति कठिनाइ, अलिकति समस्या थियो, तर त्यसपछि उताका दिनहरू चाहिँ प्रगतिमय छन्, उच्च राम्रो स्थितिहरू छन् भनेर भन्न सकिन्छ। र उहाँको अर्को जिज्ञासा के थियो भने राजनीतिक क्षेत्र कस्तो रहन्छ। अब राजनीतिको कुरा गरौँ, यसमा बृहस्पति पर्वत त हामीले राम्रो मानि नै सक्यौँ, बृहस्पतिको अम्लो पनि राम्रो छ, बृहस्पति पर्वत ठिक छ र जीवन रेखा बृहस्पति पर्वतमा पनि गएको अवस्था छ। र अर्को स्थिति भने सूर्य पर्वतमा हेर्नुहोस् कस्तो राम्रो रेखा बनिरहेको छ। हो, यो रेखाले पनि गराउँछ र यसमा एउटा तपाईँले देख्न सक्नुहुन्छ मजाको सूर्य र यो बुध पर्वतको बिचमा एउटा शङ्खको आकार पनि बनिरहेको छ यो हातमा। यस्तो जब हुन्छ नि यस्ता व्यक्तिहरूले चाहिँ एउटा ठुलो उच्च पद प्राप्त गर्न सक्ने राजनीतिक क्षेत्रबाट, अथवा यस्ता व्यक्तिहरू प्राय हामीले देख्न सक्छौँ राजनीतिक क्षेत्रमा लागेर अथवा जागिरहरू छोडेरै नै पुरै जीवन राजनीतिक क्षेत्रमा नै लाग्छन् भने यस्ता व्यक्तिहरू ठुलो मन्त्री पदहरूसम्म प्राप्त गर्न सक्ने, मन्त्रीहरूसम्म हुन सक्ने भन्ने खालका योगहरू चाहिँ बनाइदिन सक्छ। त्यो कारणले पनि त्यो अवस्थाहरू चाहिँ यो कुण्डलीमा राम्रो देख्न सकिन्छ र राम्रो छ। आर्थिक पक्षको लागि 5 वर्ष के अबको 20 वर्ष पनि तपाईँले आत्तिनुपर्ने अवस्थाहरू केही पनि छैनन्। अलिकति रोगलाई भने विचार पुर्याइदिनु होला, रोगलाई अलिकति ख्याल गरिदिनु होला, किनभने पेट सम्बन्धी समस्याहरू अथवा अरू केही सम्बन्धी जस्तो तपाईँलाई प्रेसरहरू सम्बन्धी समस्याहरू, छाला सम्बन्धी समस्याहरू भने अलिअलि देखा पर्न सक्छन्। त्यो कुरालाई अलिकति ख्याल गर्नुहोस्, त्यो कुरामा अलिकति विचार पुर्याउनुहोस् र जीवनको जति पूर्वार्ध अथवा पहिलो समय नराम्रो भए तापनि पछिल्लो समय तर यस्ता व्यक्तिले प्राय अलिकति दुःख समस्या नझेलेको पनि हुनसक्छ। त्यो किन भन्दा आफ्नै कारणले अलिकति दुःखी भए तापनि त्यस्तो धन सम्पत्तिको कारणले दुःखी नहुने हात हो र जीवनमा ठुलो प्रगति हुन्छ, ठुलो सफलता हात पार्न सकिन्छ र मन्त्री बन्ने सम्म पदको योग रेखाहरू देख्न सकिन्छ तपाईको हातमा। त्यो कारणले गर्दा राम्रो हात छ, सुन्दर हात छ, राम्रा पक्षहरू छन् र जीवनमा धेरै ठुल्ठुला सफलताहरू हात पार्न सक्नुहुनेछ। नआत्तिनुहोस्, टेन्सन नलिनुहोस्, राम्रो छ र राजनीतिक क्षेत्रमा डटेर लाग्नुहोस् र राजनीति गर्नुहोस् र अलिकति मान्छे चिन्ने कोसिस गर्नुहोस् र थोरै, किनकि बृहस्पति पर्वत अलिकति मजबुत छ, जनताको साथ र सहयोग लिनको लागि सहयोग गर्नुपर्ने हुन्छ, जनताको लागि जनताको भावना बुझ्नुपर्ने हुन्छ। तर यस्ता व्यक्तिहरूले जनताको भावना पनि बुझ्न चाहिँ बुझिरहेका हुन्छन्, तर पनि अझ बुझेर त्यो क्षेत्रमा अझ मजाले लाग्ने कोसिस गर्यो भने जीवनमा ठुलो सफलताहरू हात पार्न सकिने र जीवन अत्यन्त उत्कृष्टमय आनन्दमय बन्न सक्ने भन्ने खालका स्थितिहरू हुन्। तर थोरै मैले यो रेखा अलिकति मस्तिष्क रेखा कमजोर देखिरहेको छु। यो रेखा अलिकति कमजोर हुँदा कुनै न कुनै हिसाबमा शीतमा अथवा मानसिकले होस् अथवा शारीरिकले होस् अथवा बोलेर होस् अथवा नबोली होस्, थोरै दाम्पत्य जीवन अथवा घरायसी प्रब्लमहरू चाहिँ थोरै देखिराख्न सक्छन्। अथवा घरायसी प्रब्लम भन्नाले त्यो खान नपाउनु, पैसा नहुनु मात्रै प्रब्लम हुँदैन, अरू कुनै कुनै आधारमा मानसिक कुराहरू अलिकति नमिल्नु अथवा अलिकति तनाव हुनु भन्ने स्थितिहरू पनि हुन्छन्, त्यसले अलिकति समस्या दिन सक्छ। र बुवाको आशीर्वाद, बुवाको माया, बुवाको जरुरी एकदम धेरै नै छ। त्यो कारणले गर्दा त्यो लिने कोसिस गर्नुहोस्। आमाको सुख, आमाको आनन्द पनि अलिकति कम पाउन सकिन्छ। त्यस्ता खालका स्थितिहरू पनि छन् यो कुण्डलीमा। राम्रो छ समग्रमा हातको एनालाइसिस गर्दाखेरि। त्यो कारणले गर्दा एउटा उच्च पद प्राप्त गर्न सक्ने, भविष्यको एउटा मन्त्री पद चाहिँ लिन सक्ने हात हो यो। त्यो कारणले गर्दा डटेर मजाले लाग्न सक्नुभयो भने तपाईँको लागि राम्रो भनेर भन्न सकिन्छ। यसरी नै अर्को हातको विश्लेषण लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँको पनि यदि हस्तरेखाहरू हामीलाई देखाउनु छ, एनालाइसिस गराउनु छ भने कृपया तपाईँले हाम्रो स्क्रिनमा दिएको मेलमा गएर मेल गर्न सक्नुहुनेछ र त्यो आधारमा तपाईँलाई हामी कुराहरू बताउनेछौँ। र यसरी नै तपाईँहरूलाई हामीले हालेका भिडियोहरू धेरै मन परिरहेको।